गुड मर्निङ सबैलाई नमस्कार छ।
अनि ड्याडी खिच्न सक्नुहुन्छ नि खिच्नु।
नयाँ दसैँको शुभकामना छ हजुरहरूलाई। अब चाहिँ आज दशमीको टिका, आज टिका ठुलो बडाको हातबाट टिका लगाइन्छ। त्यसकारण यो च्यानलले राम्रोसँग पुरै हेरिदिनु होला। अब आज नआए पनि भोलि आउँछ यो के अरे मेरो भिडियो, अरू त केही होइन। अब बाँकी रहेको I hope तपाईँले यो च्यानल मन पराउनु होला, भिडियो पनि मन पराइदिनु भएको होला। अरू केही होइन, टिकाको सबैलाई शुभकामना छ। आजको राम्रो टिकाहरू सबैले मनाइदिनु होला। आजै भनेर राखेको छु, तर भिडियो भोलि आउँछ, अरू बाँकी केही छैन। यो टिका अब बाको हातबाट लगाउँछु। बा आज A1 देख्नु भएको छ, सबैजना छ घरको परिवारहरू।
ल ल ल
अर्को एउटा फोटो खिच्दैन लागेको छ, रेडी हुँदैछ। अब बाँकी रहेको टिका चाहिँ बाको हातबाट।
चुप लागेर बस है त, त्यो न्यानो नगर टिका लगाएर।
ल ल बाको आशीर्वाद लागोस्।
अब रेकर्ड गर्न।
फोटो खिच्न दिनु न।
दसैँको टिकाले सधैँभरि रातो निधार भरिरहोस्, होइन बा?
अलि धेरै दिने मलाई त जम्मा। रेकर्ड गरेछ र आज त खुट्टामा ढोक्नुपर्छ।
ए परेन भयो।
यहाँ माथि टक्क लगाइदिनु न, यहाँ माथि नखस्ने गरेर।
बालाई यसरी छुने हो। आहा, रातो टिका निधारमा। अरे फेरि कपिराइट आउँछ, गाना अहिले त मुखले गाए पनि आउँछ, जे गरे नि। युट्युबले एकदम स्ट्रिक्ट गरेछ, के भन्नु। अलिकति मुखले गाना गाए पनि कपिराइट, लेखे पनि कपिराइट, म्युजिक हाल्ने पनि कपिराइट। के हो के हो, दिन आउँछ नि अब सबै चिज हालेर किनेर उनीहरूकै गाना हाल्नुमा केही छैन, सबैले सुनेको।
ल माइन्ड
ल भाइ, हजुरको आशीर्वाद सधैँभरि लाओस्। अब हाम्रो
ल टिका ल
टिका अटेन नि बा मेरो त
हो कसरी फेरि लाउनु न नुहार
खै
छ नि टिका लगाएर यसो हातले यसो गर्नु,
माथि गर्नु न, अलि माथि गर्नु न, हातले ठेल्नु न।
त्यो ऊ हाल्नु पऱ्यो, केरा हाल्नु पऱ्यो। ल भाइदिनु त,
यसो गरौँ न क्या, टिका त लगाइरहेछ। ल भइहाल्यो नि, टिका त लगाइरहेछ नि।
होइन यहाँ खस्यो कि सबै। ल बाको आशीर्वाद लाओस्। ल अब दुईजनाको ल बाँकी रहेको अब
यसो गर्नु, हातले यसो गर्ने क्या, ठ्याप्प लाउने।
अटेको छैन
ल
भाइहरूको टिका लगाउनु बाँकी। ल प्रसाद त लिनै बाँकी छ। ल प्रसाद जरुरी छ।
अब हजुरको पालो यहाँ खिचिदिनु फोटो।
नखाने प्रसाद खानु नदिनुपर्छ।
ल
ल बस
नखाने लिनुपर्छ।
ल भाइहरू बस्नु, ल ल ल ल ल ल बस्नु, ल जानु जा।
ल छोरो बस न।
त्यही राख्नु न
ल लेडिज यहाँ बस्नु भने
ओ मम्मीले खिच्नुहुन्छ, मम्मीले।
ल खिचिदिनु है।
ल म यहाँ मेरो काम भनेको भिडियो बनाउने काम हो। आहा, आज त म्याडम त के हो, झिली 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 झिली। ल के
ए
सबै बिग्रिन्छ तिमीहरूलाई पढाइमा
हो, ब्याट्री त 35% मात्र रहेछ।
हात अलि गरेर बस न, हात पूजा।
हात जोडेर बस, हात जोड, हात जोड त हो।
दुर्गा मातालाई रक्षा गर्नु, पढाइ राम्रो होस्, रक्षा गर्नु Durga मातालाई।
Good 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 my son.
खोइ त एलिस
वर्षै साल बिग्रिन्छ, अरू नबिग्रोस्, एक्जाममा नबिग्रोस्, पढाइमा ध्यान लाओस्, ध्यान
रेकर्डै भएन। ए भयो।
हो
लाओस् ल, पढाइमा ध्यान लाओस् ल।
यता छोरो अलि हाँस न, टिका लाउनु बेला त।
निधार ठेलिदियो है हाइट। दसैँको टिका निधारभरि लगाई रमाइलो हुनुपर्छ है। यो कसैको गाना फेरि कपिराइट आउला पनि होला, गाएको होला सायद, मैले त्यसै मात्र भाकाले गाइदिएको। दसैँको टिका निधारभरि रातो बनाई जमरा लगाई है।
यता हेर सानो बाबु, यता हेर न सिर्जन।
मेरो छोराहरूलाई A1 एक लाइक त बन्छ हो, लाइक कमेन्ट सबै ठोकिदिनु होला।
ल हेर टिका कस्तो खसिहाल्यो त लाउनु बित्तिकै। फेरि लगाइदिनु त,
टिका ऊ गिलो छ क्या, केरा हालिदिनुपर्छ।
केरा हालेको हो,
अलि माथि टोपो टोपो गरेर लगाइदिनु न। म लगाइदिन्छु ल, अहिले हामी यहाँ लाउँदा गरिन्छ ल, हामीले लगाइदिने हो नि त।
फेरि लगाइदिनुपर्छ ल, बाउले लगाइदिनु पऱ्यो नि त,
हो
ल जानु छोरालाई।
आहा, के हो नयाँ नयाँ कपडा।
बाउले लगाएर त्यसलाई दक्षिणा दिनुपर्छ नि।
ल यिनीहरूलाई पैसा दिनुपर्छ। ल हेर पैसा, ए पैसा।
कनि केटा हो
हजुरले पनि दिनुपर्छ।
ल
ल, लगाइदे
ल
लाएर तिमीहरू
ल जानु।
ल यसोमा यतिकै यहाँ बसेर बस त, त्यहाँ राख त्यो, अहिले खाउँला।
एकदम ल्याइदिँदा।
ल यतिकै राख त।
यस्ता दाहिनेमा लाउने छ।
ल अब छोराहरूलाई म लगाइदिन्छु अनि म्याडमले लगाइदिनुहुन्छ, ठिक छ। कहिलेकाहीँ स्क्रिन ब्यान्ड भयो भने यसो थिच्नु है। ल दाहिनेमा लगा न, देब्रीमा होइन। ल भयो भयो, ल छोडिदिनु। अब चाहिँ छोरालाई टिका मैले हो,
अब तिमीले ल्याइदिनु पहिला, पहिला अब त्यहाँ बस्छ तिमी, आउँछ तिनजना एक ठाउँ एकचोटि बस।
खै म ल।
ए मलाई लगाइदिनु पऱ्यो नि त टिका।
परेन।
यहाँ रेकर्ड गर्नु न, बाले सिकाइदिनु त। खै खुट्टा झिक्नु।
यता दिनु न त, यता राख्नु न।
अब तिनजना टिका लगाउने।
छोरो त छोरो,
आज भिडियो कन्टिन्यू होला जस्तो छ। कति पर्सेन्ट छ ब्याट्री हेरौँ। ओहो ब्याट्री त नभए होला जस्तो छ।
उता
अलि त छोरो न छोरो।
ल बा
ल बस टुङ्गो
ल यिनीहरूलाई म
ए कान्छो अलि त सर न सिर्जन एलिस,
हँ के भयो?
सबै झऱ्यो क्या।
अब बाले भिडियो बनाउन सुरु गर्छ। ल यसरी राख है त, यतापट्टि टक्क बस्नु न।
ल सँगै बस, मिल्ने गरेर अलि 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 टक्क
अलि त सर न सिर्जन, अलि यता आऊ।
ल ल
मिल्ने गरेर बस।
त्यहीँ बस्ने हो भनेको, यता होइन के हुँदैन।
ल ल जहाँ बसे नि हुन्छ, केही फरक पर्दैन ड्याडीको।
टिका लाउने बेलामा गरेको।
हुँदैन यो घुस्सा घुस्सा सबैको। ल ल रातोभरि निधारको टिका सधैँभरि रहोस् मेरो बुढीको अनि छोराहरूको, कहिले निधारमा खाली नहोस्। म भए पनि नभए पनि मम्मीले लगाइदिनुहुन्छ। आशीर्वाद सबैलाई छन् मेरो, र बाको पनि आशीर्वाद छन्। सधैँभरि खुसी रहनु, राम्रोसँग पढ्नु। अब पढ्नु भन्ने शब्द चाहिँ अब त्यो राख्नु सधैँभरि राख्नु मात्रै हो, आशीर्वाद दिने चाहिँ मेरो काम हो।
पढ्नुमा ध्यान ध्यान
अरू बाँकी रहेको टिका चाहिँ रातो टिका निधारमा भरियोस्, सधैँभरि सुखी रहोस्। अब हल्का हल्का उमेर बढ्दैछन् है, अब क्लास टप्दैछन्।
यहाँ के भयो खै?
ल
के हो फेरि अफ गर्ने यहाँ त
यसो थिच्नु न, यसो यस्तो गरेर म शुद्ध देखिने गरेर लगाउनुपर्छ क्या। ल त्यो त हजुरबाले दिएको दक्षिणा हो, यो त टिका हो,
कहाँ दिनुपर्छ।
बुझ्यौ?
दिन्न 5-5 रुपियाँ।
ल 10 रुपियाँ न।
ल
अब मेरोबाट त कन्जुसै छु घरको।
म दिउँला ल।
ल
एक यहीँ बस, हामी ड्याडीले फोटो खिच्न आउनुपर्छ उसको मोबाइलमा।
नेवार भएर
ल उल्ची मेरो छिनी भाइ।
ल त्यो मम्मीले ल्याइदिन्छ अब।
ल सबैलाई नमस्कार छ है।
नेवार भएपछि
ऊ गरिदिनु त, फोटो खिचिदिनु हामीले तिनजनाको मोबाइलले।
ल ल म यसबाटै निकालिदिउँ ल, केही छैन,
आउँदैन
निकाल्न मिल्छ।
मिल्छ।
हुन्छ हुन्छ
हो।
ल दर्शन गर्ने। ल
जल्छ।
मेरो छोराहरू चाहिँ ज्ञानी हुनु, पढ्नु, फर्स्ट फर्स्ट डिभिजन ल्याउनु होइन,
ज्ञानी हुनु।
म अल्को भएन भनेर कराउँदै थियो। अब
मामुले भनेको टेर्नु, ज्ञानी हुनु,
अग्लो हुनु भन्नु।
अग्लो हुनु, भलामी हुनु, ज्ञानी हुनु,
माछा लिउमा चाहिँ हुनु हस् हस् त्यो अब आगोमा चाहिँ यो दलिन सोस्
मामुले दिएको सधैँभरि आशीर्वाद लागोस्, फर्स्ट फर्स्ट डिभिजन हुनु स्कुलबाट होइन।
मामा घर जुन जुन घर भने दैला ठोक्कोस् अल्को भएर,
अग्लो भइहाल्छन् मेरो छोराहरू।
हुन्छ ड्याडी।
यता आऊ छोरा,
अल्को हुन्छ अरे।
अल्को भएर राम्रो कुप्रो पर्छ नि अल्को भएको मान्छे के गर्ने
अँ राम्रो कहाँ त्यस्तो अग्लो नि होइन कि, ठिक्कको ड्याडीको जस्तै।
पख पख पख,
भने जस्तो हुन्छ र शरीर।
धेरै अग्लो पनि चाहिएन कि मलाई। अहिले पो यहाँ 13 वर्षको उमेर लास्टै सानो भयो कि त्यो।
खै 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 यता हेर त सानो, यसो गर त नि त
तर आन्टीहरूले नआउला नि।
आउनुहुन्छ।
मान्छे बढ्ने भनेपछि त 24 वर्षसम्म हो, त्यहाँदेखि त बढ्दैन।
होइन, 19 वर्ष, 19-20 वर्षसम्म।
कहिले 24 वर्षसम्म हो बढ्ने।
ला मेरो यो फर्म नलिएर हिजो कस्तो आपत भयो, आज नि अब फर्म नलिएर नि
के त्यो साबुन गर्नुपर्छ।
यो हात जोगाउँछु भनेको यसमै हो हुन्छ।
अन्त कति पैसा पाउँछ यहाँ मात्रै जम्मा भएर, त्यो पैसा जम्मा पारेर सबै मात्रै दिनुपर्छ।
सबै पैसा उसमा राख्ने।
ल पैसा हेर, पैसा पैसा यिनीहरू।
नमस्ते।
पैसै पैसा।
खै नमस्ते गरेको मामुलाई दुईटा हातले।
जमरा ल काना जमरा लगा
उनीहरूको घरमा हुन्छ नि पैसा।
ल प्रसाद बगलीमा राख है छोरो, सबै पैसा होस्।
ल अब सक्यो, अब खाना खाने होइन त, अब खानपिन गर्ने।
पहिला बस्नु न यहाँ सबैजना फोटो, प्रसाद खानुपर्छ नि, यति खाऊ। कोसीमा जाउँ ल, हामी सबैको फोटो खिच्ने फ्यामिली। ल
यहीँ बस्यो, यहीँ बस्यो।
यहीँ बसेर खिच्ने? अँ यहीँ होस्। ल माथि कोसीमा जाउँ न फोटो खिच्ने।
बत्ती निभ्यो, बत्ती निभ्यो।
आमामा, ल आज त सिर्जना पनि छ हो भिडियोमा त।
मेरो मोबाइल तिम्रो मोबाइलबाट खिच न। मेरो मोबाइलबाट ए खोइ
लिएर आउँछ।
ल टिका लगाइदिनु।
यहीँ छ, यहीँ छ कि
पर्दैन बा त उयो जमरा दिनु
यहीँ छ
ल
मलाई त।
ल ल
सबै आफ्नो घरमा सुख शान्ति
ल, दुईवटा टिका हुने भयो त, एउटा सेतो टिका एउटा रातो टिका, दुईवटा परम्परा पाइयो।
रक्षा गरून्।
सिर्जनाको भाग्यमानी भएछ दुईवटा परम्पराले, एउटा बुद्धको एउटा उसको।
पोहोर लाउनु पाएन है।
अँ, पोहोर त जुठो थियो हाम्रो।
थियो नि बिचरा, पोहोर नि रहर गरिरहेको थियो नि लाउने भनेर।
जुठो थियो नि त।
पोहोर टिका नलाएको हामीले ठ्याक्कै 4 वर्ष कि कति भइसकेको थियो नि। घर पऱ्यो नि जुठो।
खै
ल
मोबाइल लिएर आउनु सिर्जनाको नि माथि कोसीमा
मोबाइल चार्जमा राखेको नि दिदी मैले।
अहिले एकछिन लिएर आउनु।
ल, सिर्जनालाई यहीँबाट फोटो म
Close to heart. त्यो सिग्नेचर मात्र होइन, सिग्नेचर चाहिँ फेरि राइट ह्यान्ड के हुन्छ नि फेरि।
फोटो खिच ल, ट्याक ट्याक पारेर।
ट्याक ट्याक पारेर खिच, कालो कालो आउने गरेर खिच, ट्याक ट्याक गरेर।
ल यहाँ फोटो पनि म निराको क्यामेराबाट खिच्छु अब।
सालोले करायो, पख सालो पख, मैले जानेको छु पख सालो।
ल
सालो त सालै हो।
ल 17
निराको क्यामेरा यसो
निराको
ए बाउ, त्यहाँ कैँची छैन तिम्रो?
17 के
कैँची एउटा काम छ मलाई,
कैँची के लाग्यो? कैँची निकाल्यो ल।
अहिले
साँच्चै लिनु भयो तिमी।
साँच्चीकै लिन गएको नि फेरि एउटी चाहिँ।
होइन अनि के थाहा त।
त्यसै लाटी भन्छ अनि।
फोटो चाहिँ धेरै दुईवटा तिनवटा मात्र टक्क। पोहोर त कति खिचेर एउटा राम्रो।
ल
अनि हेरेर हाल्ने नि राम्रो राम्रो।
यसो डाउन पो मजा आउँछ है।
खै
देखा होइन यो।
पर्दैन पर्दैन, केही पनि पर्दैन,
सिनेमेटिक सर्ट निकाल्यो।
केही पनि पर्दैन,
टिका लाउनु न पहिला, अनि लाउनु, अनि जमरा दिँदा दिँदा गर्ने नि।
लगाइदिनु त।
पुरै टाक्नु होला र यहाँ।
एयर कन्डिसन गरेर नि त, फुसफुस हावा छिराउने।
पहिला टिका लाउन, दक्षिणा लास्टमा बाँड्नु पर्ला, नभए बिटै दिए नि हुन्छ, लास्टमा म पर्छु।
भयो त, पानी अहिले पनि छम्किएन।
ओहो, टिका मात्रै टिका ल ठ्याप्रो ल धन्यवाद।
बा छ
फरक लाएर बस्नुहुन्न क्या बा, फरक लाएर बस्नु बा नि।
जेठो दाइले, बुढोले, बाले, आमाले, जेठानीले लगाइदिए टिका फुपाले।
कस्तो मजाले अडेछ नि।
यसपालि मजाले अडेछ, न त
हामीलाई त हेलमेट लाउनु बित्तिकै टुइक्क झरिहाल्यो नि,
लाउने बित्तिकै फाल्नुपर्छ जहिले।
टुइक्क।
किवी त खास सेतो भन्नु ल देख्यौ,
ए बस, भिनाजुको कुराले बेहोसै हुनुपर्छ तिम्रो।
बिहान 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 उफ्रेर दौडाएर भन्दा मान्ने होइन।
भिनाजुको कुराले बेहोसै भइदियो।
लोड करके अनलोड करो, अनलोड करके लोड करो, अनि कहाँ हुन्छ?
यहाँ बस न मामुसँग। ए नानी राख्नु बाबुलाई।
चिप्लो भएर चिप्ल्यो क्या।
चिप्ले होइन, ओसनमा लिँदा हाल्न नसकेको।
भिनाजुको कुराले चिप्ले।
भिनाजुको
सालीहरू नचिप्ला है तिमीहरू, विनाश गरेर फेरि बेमान होला नि तिमीहरू। बाउ नजिकै भनिदिन्छु नि म त। है सालो, चिप्लिनुहुन्छ कि हुन्न? चिप्लिनु हुन्छ कि हुँदैन?
खसियो
ल ल ल,
खस्यो खस्यो।
टिका मात्रै
हुँदैन भन न।
चिप्लिनु हुन्छ कि हुँदैन?
बसेन।
अब हुन्छ ल, छोरोलाई साथ दिएछ, चिप्लिनु हुन्छ
ए हुन्छ भन।
साइड साइडमा लगाइदिनु कि यता यता लगायो भने के हुँदैन दसैँको टिका त।
घरमा
घरमा चिप्लिनुहुन्छ होइन?
टिका माथि लगाइदिनु अरे, यता साइड साइडमा लगाइदिनु न दुई दुईवटा।
हो। आज हाम्रो योपालि हाम्रो घरको टिका राम्रो भएको थियो क्या, दही राम्रो राखेर मैले
भयो भयो
अँ,
मोल्दै मोल्दै दही मोल्दै मोल्दै पक्क यहाँ चाहिँ त्यही।
दहीले मात्र हुँदैन, केराहरू चिनीहरू चाहिन्छ।
चिनी पनि हाल्नु पर्छ।
दहीले त कहाँ अडिन्छ, दही त पानी जस्तै हुने हो नि।
जमरा अलि धेरै धेरै दिनु न, थोरै थोरै।
हो
अँ
ए थोरै थोरै दिनुपर्छ, किन जमाएर धेरै खाने हो र?
केटाहरूलाई मात्रै थोरै दिने हो।
हजुर त्यो यस्तो तपाईँसँग चिम्टी छ सानो, त्यो कालोवाला कि?
हामीलाई त मोटो राम्रो छ होला छ। अँ हेर्छ नानी।
नभए माथि त्यो चिम्टी, ठुलो चिम्टी ल्याइदिनु हुन्छ।
एउटा फोटो खिच्दा दि बुवा यता बस्नु त एकचोटि, यसरी यता हेर्नु न मलाई, यता हेर्नु न, नमस्ते गर्नु मलाई, तपाईँ नमस्ते गर्नु न, फोटो खिच्दै
ल खै खै फेरि फेरि खै बा दिया त्यहाँ उता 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 दिएछ।
फेरि फेरि गर्नु न, फोटो खिच्नु यता यता हेर्नु न। हो आयुष्मान भव।
जहाँ गएर बुवाले पनि हाँसेर बस्यो, उहाँ पनि पनि खालि हाँसिरहेको।
यो मान्छेको नामै हँसमुख हो नि त, हँसिलो रसिलो।
ल बस्नु बाबु।
ल दसैँको सबैलाई शुभकामना पनि पायो टिकाको।
यसरी लगायो नि। अब वैद्यको चाहिँ म साथी, यो त वैद्य हो नि बुवा।
हो बाहुन र।
अँ बाहुन।
ल अब भन्ने चाहिँ पाहुना साहुना सबैजना गयो, एकदम रमाइलो आजको दिन। पाहुना छ, भोलि पनि आउँछ, आउन चाहिँ अब कतिपय आउँछ, कतिपय आज पनि आउन सक्ला सायद। कुटुम्ब हामी आफ्नो इष्टमिष्ट साथीभाइ परिवारहरू चाहिँ कस्तो भने आफ्नो परिवारहरू अरू पनि छन्, आज आउँछ भोलि आउँछ, अब उहाँहरूको इच्छाले हुन्छ। त्यही भएर भ्याएसम्म उहाँहरूको घर नि आज टिका तालक हुन्छ नि त, त्यही भएर लङ टुर हिँड्न अलिकति गाह्रो हुन्छ। ल यो भिडियो तपाईँलाई मजा पनि आयो होला। अब यो भिडियो रातिसम्म कन्टिन्यू हुन्छ कि हुँदैन थाहा छैन, तै पनि कोसिस गर्छु। हेरौँ आज सबैजना भिनाजु दिदी भिनाजु भान्जाहरू सबैजना र मिना मुना मेरो बहिनी दिदी मिना र अर्को मुनाको साथी छोरा पनि आएर रहेछ मुनाको साथीको। एकदम रमाइलो लाग्यो, एकदम बेटर गुड, एकदम A1 छ। आज एकदम खुसी पनि लागिरहेछ, रमाइलो भयो। ल अब कौशलटार चोक आयो यसो घुम्नलाई भनेर। अब म्याडम अफिसतिर, हामी पुमन्ते आजको दिन। ए आमामा जाम छ कि क्या हो? तिमी भ्याउँदै भ्याउँदैनौ नि, भ्याउँदैनौ तिमी त 7 बजे पनि पुग्दैनौ। ए खाली खाली नै रहेछ, ए देखा मात्रै हो जाम। बाफ्रे आज दसैँको जाम। ल कोटेश्वरको हेर्नु त, आमा पुरा टनाटन छ हो, खतरनाक खतरनाक जाम छ, खतरनाक। फर्किने बेला त न सजिलो छ, बरु उताबाट घुमेर उताबाट छिर्नु पर्ने छ कि। ठिकै छ, केही छैन, बिस्तारै जाने हो, हतार छैन। आमामामा कुद भइरे कुद। दसैँको टिका लगायो अरे घर फर्क्या होला सबैजना कतिपय त है। ल हेर न, काठमाडौँमा बासिन्दा अझ छैन भन्दा नै आमा अझ छ बासिन्दाहरू। अब चुनावको बेला नै हेर न, चुनावको बेला त घर छ पुरै, ऊ प्लेन हो प्लेन है। बाफ्रे बरु पारी त्यति खासै जाम छैन, वारी त आमामा पुरा टनाटन आजको दिनमा। ऊ हेर देख्यौ मान्छेहरूले बत्ती बालेको मरेकोमा, हेरे कि हेरेन? ऊ रेस्ट एन्ड प्लेस। सायद यहाँ आफन्तहरू पनि आएको होला मनबत्ती बाल्नलाई। ल अब आजको दिन यस्तै भयो, रमाइलो। र दसैँको पनि टिका आजबाट सकियो जस्तो लाग्यो, भोलि पनि छ, पर्सि पनि होला। अब ठाउँ ठाउँ जानु पनि कार्यक्रमहरू हजुरहरू पनि होला। ल यो भिडियोलाई कतिको राम्रो के नराम्रो तपाईँहरूले अन्दाज गर्नुहोला। अवश्य तपाईँहरूले भिडियो राम्रो नै गर्नुभयो होला।
अब भनेपछि यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा लेखिदिनु होला। ल okay, good night, bye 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 bye.